नमस्कार, यो केटिभी समाचार हो। सर्वप्रथम आजका प्रमुख समाचारहरू। लोवर नेवार ग्रामवासीद्वारा क्षेत्रमा मैला व्यवस्थित गरिनुपर्ने मागमा दिइरहेको धरना आज पनि यथावत। सहरको मैला त्यही ठाउँमा प्रशासनको सहयोगमा फ्याँकिने महकुमा अधिकारीको चेतावनी। अनि सरकारी उच्च विद्यालय परिसरको सडकको हाल जीर्ण अवस्था, सम्बन्धित विभागको लापरवाहीको कारण जनताले दुःख पाइरहेको क्षेत्रवासीको गुनासो। लोवर नेवार गाउँमा मैला व्यवस्थित गरिनुपर्ने मागमा गाउँलेहरूले दिइरहेको धरना आज पनि यथावत रहेको छ भने अर्कोतिर आफ्नो जमिनमा नगरपालिकाले मैला फ्याँक्ने अनि कसैले बाधा पुर्याए प्रशासनिक कारवाही गरिने महकुमा अधिकारी निर्मल्य घरामीले चेतावनी दिएका छन्। नगरपालिकाले दिएको 31 डिसेम्बरको मियाद सकिएपछि लोवर भालुखोप नेवार ग्रामवासीले अब उसो गाउँमा मैला फ्याँक्न नदिने तथा मैला व्यवस्थित गरिनुपर्ने मागमा आइतबार 1 जनवरीदेखि धरना दिइरहेका छन्। नगरपालिकाले जनताको आँखामा धुलो हालेको ग्रामवासीको आरोप छ।
यो जुन चाहिँ यो अहिले यस्तो देख्नु भइरहेको छ है, यसलाई चाहिँ थन्को लगाउँछौँ भनेर चाहिँ एउटा हामीले त्यो उहाँहरूले चाहिँ त्यो प्लान्ट बसाएर हैदराबाद पनि हाम्रो भाइहरू गएको थियो हेर्नु है, उहाँ हुनुहुन्छ सचिव, हाम्रो भालुखोप ग्राम कल्याण समितिको सचिव, उहाँ पनि जानुभएको थियो। सबै हेरेर आउनु भएको उहाँहरूले हो, हैदराबादमा त्यो प्लान्ट छ अरे भनेर उहाँले हामीलाई एकदम जानकारी गराएको थियो। त्यसमा चाहिँ यो जुन चाहिँ यो नडर्ने नकुने मैलाहरू है, सब्जी बाहेक त्यो नकुने मैलाहरू चाहिँ त्यसभित्र हालेर चाहिँ पेलेर अलकत्रहरू तेलहरू बनिएको उहाँहरूले हेरेर आउनुभएको। यो चाहिँ उहाँहरूले सुरु गर्छु भन्नुभएको थियो है, बनाउँछौँ 31 तारिकको अगाडि हामी बनाउँछौँ भन्नुभएको थियो। त्यो नबनाएको कारणले गर्दा चाहिँ अहिलेसम्म चाहिँ त्यसको यहाँ एउटा कुनै मेसिनको टुक्राहरू पनि नझरेको कारणले गर्दाखेरि चाहिँ अबदेखि उता पनि यो चाहिँ यस्तै हुने रहेछ भनेर चाहिँ हामीले यो चाहिँ 31 तारिकदेखि चाहिँ हामीले यो वनहरू गर्नु चाहिँ बाध्य बनेको।
यसै क्रममा आज पनि धरना यथावत रह्यो। अर्कोतिर सहरमा 3 दिनदेखि मैला थुप्रिएको छ। गाउँले मैला फ्याँक्न नदिने सुरमा छन्। नगरपालिका बोर्ड अहिले अस्तित्वमा छैन, जसको जिम्मा हाल महकुमा अधिकारीले लिएका छन् भने महकुमा अधिकारीले उक्त स्थलको निरीक्षण नगर्ने बताउँछन्। साथै मैला त्यही ठाउँमा फ्याँकिने अनि जसले बाधा पुर्याउँछ उनीहरूमाथि प्रशासनिक कारवाही गरिने महकुमा अधिकारी निर्मल्य घरामीले उल्टो चेतावनी दिएका छन्।
त्यो जग्गा छ, यो म्युनिसिपालिटीको जग्गा छ, त्यो बाटो छ, यो म्युनिसिपालिटीको बाटो छ। तो म्युनिसिपालिटीको फुल राइट छ त्यो जग्गामा मैला फ्याँक्नेको।
हजुर।
तो municipality will place the garbages there.
होइन, उहाँको भनाइ छ जग्गा नगरपालिकाकै हो तर गाउँलेहरूको हो नि त होइन। अनि त्यो मैला अव्यवस्थित भएले गर्दाखेरि चाहिँ हजुर।
हामीले यो टाउनको हामीले यो टाउनको सफा राख्नुपर्छ भाइ। तो हामीले त
अनि सर हजुर टाउन हजुर
यो जो टाउनमा जो सफाइ हामीले कम्प्रोमाइज गर्नु सक्दैनौँ।
हजुर सर, सहरको सफाइले अनि गाउँको मानिसहरूलाई फेरि त्यहाँनिर असुविधा हुँदैछ भने त्यो चाहिँ के हो सर?
तो भाइ यति दिन असुविधा भयो न, अहिले हुँदैछ असुविधा।
हजुर
एक सप्ताह नभए भाइ म चार्ज लिएँ, अहिले असुविधा हुँदैछ।
हजुर। अनि त्यो बोर्डसँग जुन चाहिँ 6 महिनाको उहाँले सम्झौता गर्नुभएको रहेछ होइन, बोर्डले चाहिँ टाइम दिएको रहेछ नि
ओके, सम्झिँदा who is the person?
नगरपालिका बोर्डसँग।
Look, I am here if they come, we may discuss the matter. If they want to discuss, they may discuss the matter in my chamber. I am always ready to discuss the matter.
हजुर
तर यो जो काम चल्दैछ भाइ, this should continue.
Sir, अहिले पनि 3 दिन भइसक्यो सर सहरमा मैला छ होइन, यसलाई कसरी चाहिँ मिलाउनुहुन्छ?
तो भाइ नहीं, यो जो मैला छ यो प्लास्टिकको ब्यागमा छ। यो मैला this is not that it is lying open. यो प्लास्टिकमा ब्यागमा छ। यो now we will send the trucks there and if resistance comes we will take necessary action accordingly.
अनि यो सहरको मैला पनि अब 3 दिन भइसक्यो सर उठाइएको छैन, अब यसलाई कसरी व्यवस्थित गर्नु?
No, यो मैला आजदेखि ट्रक जान्छ त्यो जग्गामा मैला ठिक छ भाइ। So we cannot compromise. Believe me, within today or tomorrow everything will be settled.
नोकडाँडालाई पर्यटकीय केन्द्रको रूपमा चिनाउन 1 जनवरीको दिन उक्त क्षेत्रमा विभिन्न कार्यक्रमहरू सहित सांस्कृतिक कार्यक्रम सम्पन्न भएको थियो। नोकडाँडालाई पर्यटकीय स्थलको रूपमा चिनाउने उद्देश्यले 1 जनवरीको दिन क्षेत्रमा एक कार्यक्रम सम्पन्न भएको थियो। विशेष गरेर नोकडाँडामा आकर्षकीय पर्यटन केन्द्रहरू स्थापित गर्न सकिने प्रशस्तै मात्रामा सम्भावनाहरू रहेको देखिन्छ। यसै क्रममा क्षेत्रमा पर्यटन व्यवसायलाई फस्टाउने उद्देश्यले यसरी नोकडाँडा सिरबन्दी डाँडामा यस सांस्कृतिक कार्यक्रमको आयोजना गरिएको हो। कार्यक्रममा गीत, नृत्य आदि प्रस्तुत गरिएको थियो, जसमा मुख्य अतिथिका रूपमा श्रीमान राई उपस्थित थिए भने विशिष्ट अतिथिहरूमा खड्गबहादुर मुखिया, तेजबहादुर ठकुरी, धनकुमार राई आदि उपस्थित थिए। यस अतिरिक्त किटासका प्रतिनिधिहरू पनि कार्यक्रममा उपस्थित थिए। उक्त दिन सम्पन्न नृत्य प्रतियोगितामा प्रथम प्रवेश अनि उनको टोली, दोस्रो अनुष्का छेत्री, तेस्रो मायल लेप्चा बनेका थिए। कार्यक्रममा अतिथि गायक साङ्गे शेर्पाले आफ्नो प्रस्तुति पनि दिएका थिए।
नोकराको पानी जस्तै तिम्रो मिठो चुपा, नोकराको पानी जस्तै तिम्रो मिठो चुपा, मन लोभ्याउने कालेबुङको मेरो आलु थुक्पा। हे मन भुल्यो फम्बीमा फम्बीमा फम्बीमा, हे मन भुल्यो फम्बीमा, हामी मिले कुरा चलौ ड्याडी मम्मी।
कार्यक्रमलाई सम्बोधन गर्दै वक्ताहरूले क्षेत्रलाई ग्रामीण पर्यटन व्यवसायको रूपमा अघि बढाउन विभिन्न पहलहरू गर्नुपर्ने विषयमाथि जोड दिएका थिए।
प्रकृतिले लाली छर्यो रङ्गी चङ्गी हरियाली, मुसु मुसु हाँस्छ फुल लजाउँदै डाली डाली।
लडाइँको मैदानबाट भागिदिन्छ, नत्र सुनको तराजुमा बिकिदिन्छ। लडाइँ मैदानबाट भागिदिन्छ, नत्र सुन।
इन्डोरमा सम्पन्न राष्ट्रिय स्तरीय स्कुल कराते प्रतियोगितामा बंगाललाई प्रतिनिधित्व गर्दै गएका कालेबुङका कन्भेन्टकी छात्रा अजन्ता मुखियाले काँस्य पदक प्राप्त गरेकी छन्। School Games Federation of India Madhya Pradesh इन्डोरमा गत 24 दिसम्बरदेखि 29 दिसम्बरसम्म सम्पन्न भएको 62औं नेसनल स्कुल गेम्स 2016-17 मा बंगालबाट पनि 24 जना कराते खेलाडीहरूले सहभागिता जनाएका थिए, जसमा एकजनाले गोल्ड, एकजनाले सिल्भर अनि 7 जनाले ब्रोन्ज मेडल प्राप्त गरेका थिए। जहाँ यता सुसन्स कराते do अकादमीबाट दुई छात्र छात्राहरू क्रमैले सेन्ट कन्भेन्टकी अजन्ता मुखिया अनि आर्मी स्कुलबाट आलोक थापाले भाग लिएका थिए। प्रतियोगितामा अजन्ता मुखियाले ब्रोन्ज मेडल प्राप्त गरेकी छन् भने मास्टर सुसन थापाले खेलाडीहरूलाई बधाई टक्राएका छन्।
यहाँ मेरो एकाडेमीको तर्फबाट दुईजना नानीहरू बेङ्गाल टिमलाई नै बेङ्गालबाट सेलेक्ट भएर बेङ्गाल टिमलाई नै रिप्रेजेन्ट गरेर यस गेम्समा कराटेको डिसिप्लिनमा सहभागिता जनाएको थियो। र यसमा मेरो स्टुडेन्ट अजन्ता मुखिया सेन्ट जोसेफ कन्भेन्टका छात्रा, उनले यसमा अन्डर 14 इयर्स गर्ल्स प्लस 50 kg weight क्याटेगोरीमा उनले ब्रोन्ज मेडल हत्याउन सक्षम बनेको छ। र यसमा हामी एकाडेमीको तर्फबाट उनलाई हामी बधाई टक्राउन चाहन्छौँ। र यसरी नै यसमा आलोक थापा जो चाहिँ आर्मी स्कुलका छात्राले पनि सहभागिता जनाएको थियो र यसमा उनले मेडल त हत्याउन सकेन, तर यसमा पार्टिसिपेट बेङ्गाल टिमलाई नै रिप्रेजेन्ट गरेर गएर यस गेम्समा यो जुन चाहिँ स्कुल लेभलको नेसनल स्कुल गेम्समा सहभागिता जनाएको छ। र
कालेबुङ सहरदेखि केही परतिर रहेको सरकारी उच्च विद्यालय परिसरको वैकल्पिक सडकको अवस्था जीर्ण बनेको छ भने यसरी उक्त सडकको अवस्था जीर्ण बन्नमा सम्बन्धित विभागको लापरवाही रहेको क्षेत्रवासीको आरोप रहेको छ। कालेबुङ सहरभित्र अझै पनि यस्ता धेरै सडकहरू छन् जसको अवस्था जीर्ण बनिसकेको छ अनि ती सडकहरूको मर्मतीमा सम्बन्धित विभागहरूले कुनै चासो नै देखाइरहेको छैन। यसै क्रममा यहाँको सरकारी उच्च विद्यालय परिसरको अप्पर काट रोडदेखि इन्जिन डाँडासम्मको वैकल्पिक सडक मर्मत नभएको लगभग 10 वर्ष नागिसकेको छ। यस्तो स्थितिमा उक्त सडक मार्गमा यातायात गर्नमा समेत धेरै असुविधा भइरहेको जनगुनासो छ। आजभन्दा लगभग 10 वर्ष अघि बनिएको यस सडकको अहिलेसम्म कुनै पनि एकपटक पनि मर्मती भएको छैन। यसर्थ अहिले आएर यस सडकको अवस्था अति नै जीर्ण बनेको कारण यस सडक भएर यातायात गर्न असुविधा भइरहेको क्षेत्रवासीको गुनासो रहेको छ। साथै स्थानीय सरकारी उच्च माध्यमिक विद्यालयका शिक्षक प्रभारी पीडी भुटियाले जनाए अनुसार सडक त्यसै पनि दुर्घटनाग्रस्त क्षेत्र हो। साथै सडक निकै साँगुरो अनि ठाडो उकालो रहेको कारण यस बाटोमा सबैभन्दा धेरै दुर्घटनाहरू हुने गर्दछ। तथापि आज आएर सडकको अवस्था पनि यसरी जीर्ण बन्न पुगेकोले यातायातमा असुविधा साथै दुर्घटनाको सम्भावना अझै बढेर गएको बताए।
यो रोड फेरि यो चाहिँ माने एक्सिडेन्ट प्रोन जग्गा नै हो। यो धेरैपल्ट यहाँ माथि एक्सिडेन्ट पनि भइसकेको छ, गाडी यता लडेको पनि थियो। फेरि अर्को कुरो स्कुलको बेलामा चाहिँ स्टुडेन्टहरू हिँड्दाखेरि चाहिँ एकदमै रिस्की भइरहेको छ। र यो रोडलाई चाहिँ हतपत रिपेयरिङ गरिदिँदैन। म्युनिसिपालिटीलाई पनि योपालि हामीले चेयरम्यानलाई लेखेको थियौँ। त्यति बेला आएर म्युनिसिपालिटीबाट चाहिँ माटो चाहिँ लगाइदिएछ, तर माटो लगाएको चाहिँ त्यो पखालेर गइहाल्यो।
यसरी सडकको यस्तो जीर्ण अवस्था बनेपछि अब उक्त सडकमा ठूला गाडीहरू हिँड्न पूर्ण रूपले प्रतिबन्ध लगाइनुपर्ने क्षेत्रवासीको माग छ।
धेरै वर्ष अगाडिदेखि नि हेभी भेहिकलको लागि चाहिँ होइन यो बाटो, खासमा चाहिँ लाइट भेहिकलको लागि मात्रै हो। र त्यसले गर्दाखेरि र हामीले चाहिँ भनेको छौँ यसमा चाहिँ अब हेभी भेहिकल चाहिँ नहिँडाइदिनु। यो चाहिँ actually this road is not meant for heavy vehicle, heavy भेहिकलको लागि चाहिँ हुँदै होइन यो। र त्यसले गर्दाखेरि यहाँ अब यहाँ जति पनि घरहरू छ उहाँहरूलाई पनि यो कुनै दिन कुनै समय चाहिँ यो चाहिँ एक्सिडेन्ट चाहिँ अब यो चाहिँ एकदमै पोसिबल छ, एक्सिडेन्ट चाहिँ हुनै सक्छ।
अहिलेको रोडको अवस्था।
अब गाडी डबल डबल जान्छ, कतिपल्ट रोकिसक्यो। हामीले यहाँको म्यानेजरलाई पनि बोलाएर देखाएको, उनीहरूले भन्दैछ हामी बनाइदिन्छ, तर 2 वर्ष सामानहरू ओसारिसकेर 2 वर्षमा चाहिँ उनीहरूले बनाइसकेपछि हामी चाहिँ सबैजना रोडमा, उनीहरूको घर बनिँदैन त हामी त तल पुग्छ नि। अन्त त्यही भनेर चाहिँ हामी चाहिँ बन्द गरेको, र पनि टाटाहरूले टेर्दैन। अहिले लोड गाडी बन्द भएको छ र पनि खाली गाडी चाहिँ आइ नै रहेको छ। खाली गाडी रोक्दा रोक्दा पनि भएको छ। अन्त यो बाटो चाहिँ एकदमै ठुलो गाडी चाहिँ हिँड्दैन हिँड्यो।
अर्कोतिर स्थानीय मन्जु तामाङले क्षेत्रमा नालीको पनि व्यवस्थापन सठिक नभएको कारण यस्तो भइरहेको बताइन्।
यो बत्तीको पोलहरू नालीमा जान्छ, कोही बेला करेन्टहरू लाग्छ होइन, 24 घन्टा पानी बगिरहेको हुन्छ, करेन्ट सर्टहरू हुनसक्छ। तल पनि नालीमा हाल्दै थियो, हामीले नालीमा हाल्नु दिएन।
कालेबुङ पुलिसको आयोजनामा सम्पन्न भइरहेको हिमाल तराई नकआउट फुटबल टुर्नामेन्टको आज फाइनल खेला सम्पन्न भएको छ। कालेबुङ पुलिसको आयोजनामा सम्पन्न भइरहेको हिमाल तराई नकआउट फुटबल टुर्नामेन्टको आज फाइनल खेला सम्पन्न भएको छ। कार्यक्रममा विशेष रूपले कालेबुङ थाना प्रभारी देवदत्त ब्यानर्जी, अतिरिक्त पुलिस अधीक्षक अम्लान घोष, कप्तान प्रकाश मणि प्रधान, फुटबल खेलाडी श्याम लामा आदिको उपस्थिति रहेको थियो। आजको फाइनल खेला हिमालश्री बनाम एपेक्स माझ सम्पन्न भएको थियो।
हिल जो स्टेशन है, हिल डिस्ट्रिक्ट दार्जिलिङ में Himal Terai, in the same spirit ये प्ले, ये मैचेस हो रहा है। अब ये PS level match का बाद जो विनर वो सब डिवीजन में जाएगा, सब डिवीजन से वो दार्जिलिंग में जो डिस्ट्रिक्ट हिमाल तराई का मैच होगा उसमें भाग लेगा। और जो विनर्स कोई डेट फिक्स करने का बाद honourable CM Bengal she will come and there is possibility कि जो विनर टीम्स है डिफरेंट टाइप का स्पोर्ट्स एक्टिविटीज है, विनर्स लोग सीएम के हाथ से ही उसका अवार्ड्स उसको मिलना है। तो इसीलिए ये जो गवर्नमेंट का जो प्रयास है, जो स्पिरिट है कि लोकल जो यूथ लोग है उन लोगों के अंदर स्पोर्ट्स एक्टिविटी को जागरूक रखना और जैसे स्पोर्ट्स स्पिरिट के लेकर इधर का ओवरऑल डेवलपमेंट होने का जो प्रयास है गवर्नमेंट का, उसी प्रयास के साथ हम लोग भी कालिम्पोंग पीएस से जुड़ा हुआ है। और जो मैचेस हो रहा है, जो एक्टिविटीज हो रहा है कालिम्पोंग पीएस से और कालिम्पोंग का पूरा जो नागरिक है, जो पब्लिक है, कॉमनर्स है, उसका सहायता से हम लोग ये जो मैचेस हो रहा है, जो टूर्नामेंट हो रहा है, उसको पूरा सा पूरा सहयोगिता से सक्सेस हम लोग करने का पूरा सा प्रयास हम लोग।